यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगालमा पछिल्लो 24 घण्टामा कोभिडको 41 नयाँ मामिला अघि आएको छ भने एकको मृत्यु पनि भएको छ। पश्चिम बंगालमा भारतीय जनता पार्टीको केन्द्रीय पर्यवेक्षक अनि IT sale प्रमुख अमित मालवियाले मुख्यमन्त्री ममता ब्यानर्जी सरकारमाथि प्रधानमन्त्री ग्राम सड़क योजना पीएमजीएसवाई को फण्डमा भारी भ्रष्टाचार भएको गम्भीर आरोप लगाउनु भएको छ। दार्जीलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले डब्ल्यूबीसीएसबाट नेपाली भाषा हटाउनु संविधानको घोर अपमान हो भनी बताउनु भएको छ। विश्व साइकलिङ दिवसको अवसरमा दार्जीलिङ हिमालयन रेलवेको आयोजनामा दिगो पर्यटन, दिगो ट्राभल्स, दिगो फिटनेस र पर्यावरण सचेतना जगाउँदै खरसाङदेखि तिन्दारेसम्म साइकल र्यालीको आयोजना गरिएको छ। अनि भाजपा र माकपाले सिलगढ़ीमा पानीको समस्यालाई लिएर प्रदर्शनसहित नगर निगमका मेयर गौतम देवको राजीनामाको मांग गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालमा पछिल्लो 24 घण्टामा कोभिडको 41 नयाँ मामिला अघि आएको छ भने कोलकाताको एक निजी अस्पतालमा भर्ती एक बिरामीको मृत्यु भएको छ। यो जानकारी आज राज्य स्वास्थ्य विभागको एक अधिकारीले दिएका हुन्। मृत महिला हावड़ा निवासी रहेको थाहा लागेको छ। स्वास्थ्य मन्त्रालयको तर्फबाट जारी बयान अनुसार पछिल्लो 24 घण्टामा 11 जना स्वास्थ्य पनि भएका छन्। यसका साथै राज्यमा अब सक्रिय मामिलाको संख्या 372 पुगेको छ। संक्रमणमाथि स्वास्थ्य विभागले लगातार सतर्कता अपनाइरहेको छ। स्वास्थ्य विशेषज्ञले मानिसहरूलाई सतर्कता बनाइराख्ने सुझाव पनि दिएको छ। दार्जीलिङ जिल्लाको सिलगढ़ी र छिमेकी राज्य सिक्किममा पनि कोभिड-19 को मामिलाहरू प्रकाशमा आएको छ। सिलगढ़ी मेडिकल कलेजमा एकजना डाक्टर कोरोना संक्रमित भएको पुष्टि भएको छ भने सिक्किममा पनि कोभिडको अहिलेसम्म 18 मामिलाहरू प्रकाशमा आएको छ। हालसम्म सिक्किममा 12 जना पूर्ण रूपमा निको भएका छन्। पश्चिम बंगालमा भारतीय जनता पार्टीको केन्द्रीय पर्यवेक्षक अनि IT sale प्रमुख अमित मालवियाले मुख्यमन्त्री ममता ब्यानर्जी सरकारमाथि प्रधानमन्त्री ग्राम सड़क योजना पीएमजीएसवाई को फण्डमा भारी भ्रष्टाचार भएको गम्भीर आरोप लगाउनु भएको छ। उहाँले स्पष्ट भन्नुभयो, केन्द्र सरकारले व्यापक भ्रष्टाचारका कारण नै यस योजना अन्तर्गत बंगालका लागि नयाँ राशि जारी गर्नबाट रोकिएको हो। मालवियाले आज आफ्नो आधिकारिक एक्स पूर्व ट्विटर ह्याण्डलमा एक बयान जारी गर्दै भन्नुभयो, ममता ब्यानर्जीको नेतृत्वमा बंगाल निराशा अनि असहायतातर्फ बढ़िरहेको छ। उहाँले पीएमजीएसवाई अन्तर्गतको फण्ड तृणमूल नेताहरूले जनकल्याणको साटो निजी लाभका लागि दुरूपयोग गरेको कारण नै केन्द्रले फण्ड रोकेको बताउनुभयो। श्री सत्य साई बाबाको 100औं जन्म शतवार्षिकीको समारोहको अवसरमा श्री सत्य साई सेवा संगठनद्वारा गत 24 अप्रेल आन्ध्र प्रदेशको पुट्टावर्तीको प्रशान्ति निलयमबाट निकालिएको दिव्य रथ प्रेम प्रवाहिनी विभिन्न राज्य, जिल्ला तथा समितिहरू हुँदै हिजो खरसाङ आइपुग्यो। साँझ 7 बजे खरसाङ आइपुगेको दिव्य रथलाई खरसाङवासीले भव्य स्वागत जनाए। वेद पाठ, भजन तथा आरतीद्वारा स्वागत जनाइएको यस दिव्य रथलाई भक्तजनहरूको दर्शनको निम्ति यहाँको आईबी बंगलोमा राखिएको थियो, जहाँ उनका सयौं अनुयायी भक्तजनले दर्शन गरे। यस अवधि जीटीएका प्रमुख कार्यपाल अनित थापा, सभासदहरू कल्पना प्रधान, श्याम शेर्पा, खरसाङ खण्ड पञ्चायत समिति अध्यक्ष अनु प्रधान, खरसाङ नगरपालिका उपाध्यक्ष सुभाष प्रधान लगायत स्थानीय धेरै विशिष्ट व्यक्तिहरू अनि भक्तजनहरू उपस्थित रहेर भगवानको दिव्य दर्शन गरे। त्यसैगरी आज प्रशान्ति वाहिनी रथ यात्रा बिहान गिद्दा पहाड़ मानदी हुँदै सिलगढ़ी अनि डुवर्सको निम्ति प्रस्थान गरेको छ। दार्जीलिङ विधानसभा क्षेत्रका विधायक निरज जिम्बाले डब्ल्यूबीसीएसबाट नेपाली भाषा हटाउनु संविधानको घोर अपमान हो भनी बताउनु भएको छ। एक प्रेस विज्ञप्ति जारी गर्दै श्री जिम्बाले पश्चिम बंगाल सरकारद्वारा हालै जारी गरिएको अधिसूचनामा डब्ल्यूबीसीएस मुख्य परीक्षा मेन्सबाट नेपाली, हिन्दी र सन्थाली भाषालाई हटाइएकोमा कड़ा शब्दमा विरोध गर्नुभएको छ। उहाँले नेपाली भाषा भारतको संविधानको 8औं अनुसूची अन्तर्गत सूचीबद्ध गरिएको आधिकारिक भाषा हो भन्दै यस्तो भाषालाई हटाउनु संविधानको धारा 14, 15 र 16 को समेत उल्लंघन हो भनी बताउनु भएको छ। यसका साथै उहाँले यदि कोलकाता यस सम्बन्धमा न्याय दिन असमर्थ छ भने आफूहरूले दिल्लीको ढोका ढकढक्याउने समेत बताउनु भएको छ।
गोर्खा दुःख निवारक सम्मेलन दार्जीलिङले भव्य रूपमा आफ्नो 94औं स्थापना दिवस पालन गर्यो। सम्मेलनका अध्यक्ष प्रवीण जिम्बाले सर्वप्रथम सम्मेलनको झण्डा उत्तोलन गर्नुभयो भने सम्मेलनका पूर्व अध्यक्ष स्वर्गीय काशीनाथ शर्माको स्मृतिमा बनिएको नवनिर्मित स्वागत कक्ष एवं एनडी लामा सभा कक्षको पनि उद्घाटन गरियो। स्थापना दिवसको दोस्रो चरणको कार्यक्रममा सम्मेलनका संस्थापक साथै दिवंगत सदस्यहरूको तस्विरमा माल्यार्पण गर्दै उनीहरूले दिएको योगदानलाई स्मरण गर्दै 2 मिनटको मौन धारण गरियो। स्थापना दिवस समारोह अवधि नै हालै सम्पन्न UPSC परीक्षामा उत्तीर्ण जोजिला डोलकर भुटियालाई गोदुनिस अध्यक्षको बाहुलीबाट माल्यार्पण गरिनुका साथै सम्मान जनाइयो। समारोहमा सर्जक डाक्टर सुजाता रानी राई अनि सर्जक विजय कुमार राईद्वारा सम्पादित 3वटा कृतिहरू क्रमैले धनवीर मुखिया गुरुङ कृति र स्मृति, हर्षध्वज लामा कृति र स्मृति अनि हिरा कुमार सिंह कृति र स्मृतिको विमोचन गरियो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। विश्व साइकलिङ दिवसको अवसरमा दार्जीलिङ हिमालयन रेलवेको आयोजनामा दिगो पर्यटन, दिगो ट्राभल्स, दिगो फिटनेस र पर्यावरण सचेतना जगाउँदै खरसाङदेखि तिन्दारेसम्म साइकल र्यालीको आयोजना गरिएको छ। उक्त साइकल र्याली बिहान खरसाङ रेलवे स्टेशनबाट शुरू भएर राष्ट्रिय राजमार्ग हुँदै तिन्धारे स्थित दार्जीलिङ हिमालयन रेलवेको कारखाना परिसरमा सम्पन्न भएको थियो। उक्त साइकल र्यालीको खरसाङ रेलवे स्टेशनमा दार्जीलिङ हिमालयन रेलवेको निर्देशक ऋषभ चौधरीको विशेष उपस्थितिमा खरसाङ रेलवे स्टेशनको स्टेशन म्यानेजर निन्दिया शेर्पा र RPF को ASI Minbahadur छेत्रीको बाहुलीबाट झण्डा देखाएर शुरू गरिएको थियो। र्याली खरसाङबाट गिद्धा पहाड़, मानदी, घयाबारी हुँदै तिन्दारे स्थित रेलवे कारखानामा पुगेर समापन गरिएको थियो। उक्त साइकल र्याली विषयमा पत्रकारहरूसित कुराकानी गर्दै दार्जीलिङ हिमालयन रेलवेको निर्देशक ऋषभ चौधरीले विश्व साइकलिङ डेको अवसरमा खरसाङदेखि तिन्दारेसम्म साइकल र्यालीको आयोजना गरिएको र आजदेखि नै समर फेस्टिभल शुरू भएको जानकारी गराउनु भएको छ। भाजपा र माकपाले सिलगढ़ीमा पानीको समस्यालाई लिएर प्रदर्शन गरे तथा नगर निगमका मेयर गौतम देवको राजीनामाको माग समेत गरे। सिलगढ़ी नगर निगमका सबै 47वटा वार्डहरूमा हाल पिउने पानीको संकट देखा परिरहेको छ। नगर निगमले यस जल संकटको समाधान नगरेको भन्दै भाजपा र माकपाका पार्षदहरूले आफ्ना समर्थकहरूका साथ नगर निगम अघि विरोध प्रदर्शन गरेका हुन्। बाल्टी, मटका र झाडु लिएर प्रदर्शन गर्नेहरूले मेयरको तत्काल राजीनामाको माग गरे। नगर निगमले जानकारी दिए अनुसार अहिले घरी सिक्किम र दार्जीलिङ पहाड़का केही भागहरूमा लगातार ठूलो वर्षाले गर्दा टिस्टा नदीको जलस्तर धेरै बढेर गएको हुनाले जल आपूर्ति बाधित भएको हो। सिलगढ़ीको महाराज कोलोनी र नूतनपाडा इलाकाको 5वटा ठाउँहरूमा मुद्रा शोधन मामिलामा ईडीले छापामारी गरेको छ। ईडीका अधिकारीहरूले एका बिहानै आज महाराज कोलोनी वार्ड नम्बर 4 अनि 5 तथा नूतनपाडाको 3 स्थानहरूमा छापामारी गर्यो। सिलगढ़ीको एक व्यवसायी जसको काम मुद्रा विनिमय मनी एक्सचेन्जको काम गर्थे, 33 करोड़ भन्दा बढ़ी राशिको मुद्रा शोधन गरिएको सो व्यक्तिमाथि आरोप थियो। ईडीको कलकत्ता स्थित क्षेत्रीय कार्यालयले विगत 4-5 दिनदेखि मुद्रा शोधन मामिलामा अन्य कैयौं स्थानहरूमा छापामारी गरेको छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले आज सिक्किमका पूर्व राज्यपाल श्री गंगा प्रसादसँग सिलगढ़ीको एक निजी अस्पतालमा भेट गर्नुभयो। पूर्व राज्यपाललाई मेडिकल इमर्जेन्सीका कारण अस्पतालमा भर्ना गरिएको छ। यस अवधि मुख्यमन्त्रीले श्री प्रसादको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्नुभयो। सिक्किममा जारी वर्षाले जनजीवन प्रभावित बनाएको छ। आज अपराह्न रुमतेकको राउतेमा वर्षाले गर्दा पहिरो जाँदा एक व्यक्तिको मृत्यु भएको छ भने अन्य दुई घाइते भएका छन्। गान्तोक जिल्ला शासकबाट प्राप्त जानकारी अनुसार पहिरोका कारण एउटा रूख लड्दा सो व्यक्तिको घटनास्थलमा मृत्यु भएको हो भने मृतक व्यक्तिका दुई नानीहरू गम्भीर रूपमा घाइते भएका छन्। घाइतेहरूलाई उपचारको निम्ति अस्पताल लगिएको छ। अब अन्तमा मुख्य समाचार। पश्चिम बंगालमा पछिल्लो 24 घण्टामा कोविडको 41 नयाँ मामिला अघि आएको छ भने एकको मृत्यु पनि भएको छ। पश्चिम बंगालमा भारतीय जनता पार्टीको केन्द्रीय पर्यवेक्षक अनि IT sale प्रमुख अमित मालवियाले मुख्यमन्त्री ममता ब्यानर्जी सरकारमाथि प्रधानमन्त्री ग्राम सड़क योजना PMGSY को फण्डमा भारी भ्रष्टाचार भएको गम्भीर आरोप लगाउनु भएको छ। दार्जीलिङ विधानसभा क्षेत्रका विधायक नीरज जिम्बाले WBCS बाट नेपाली भाषा हटाउनु संविधानको घोर अपमान हो भनी बताउनु भएको छ।
विश्व साइकलिङ दिवसको अवसरमा दार्जीलिङ हिमालयन रेलवेको आयोजनामा दिगो पर्यटन, दिगो ट्राभल्स, दिगो फिटनेस र पर्यावरण सचेतना जगाउँदै खरसाङदेखि तिन्दारेसम्म साइकल र्यालीको आयोजना गरिएको छ। अनि भाजपा र माकपाले सिलगढ़ीमा पानीको समस्यालाई लिएर प्रदर्शन सहित नगर निगमको मेयर गौतम देवको राजीनामाको माग गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार बेलुकी 7:50 बजे लिएर पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।